भित्र जुनै हो कि लुकेको।
अनि मान्छेलाई हामीले
उचाइ 2700 मिटर रहेछ।
होला है। नसोच।
काफी रमाइलो छ, काफी रमाइलो छ।
के अरे, 10 रुपियाँ लाग्छ।
10 रुपियाँ लाग्छ। बाइक कहाँ राख्नु?
कहाँ जानु?
हामी त हिँड्दै जाने।
ल, अब हाम्रो ट्याक्क यात्रा सुरु भयो फुलचोकीसम्मको।
यात्रा गोदावरीमा हामीले जम्मा तिनजनाले 3 गिलास चिया खायौँ,
दुईवटा सेल, दुईवटा तरकारी।
दुईवटा सेल दुईवटा तरकारी। अनि ओके, meet you at Phulchoki.
जाम जाम जाम।
ल, म चाहिँ यो कुरामै सीमित हुने भयो कि खासमा।
मनोज कता हो यार?
म यता छु दाइ, पछाडि भएर पछाडि परेको नसोच्नु होला है।
अगाडि आउँ बढ्दैछु होइन,
अगाडि बढ्ने कोसिस गर्दैछु म। कहिलेकाहीँ पछाडि पनि परिदो रहेछ लाइफमा, उकालो ओह्रालो हुने रहेछ। यो कुराहरू पनि बुझ्दैछु। सबै कुराहरू, यी चट्टानहरू, यी पातहरू, यी सुकेका हाँगाबिँगाहरूले मलाई नै के भनिरहेका छन् कि जस्तो लाग्छ। यो उकालोपन, यो पसिना छपछप्ती।
तर बाटो पो भेटेन होइन।
होइन, बाटो नभेटिएर त मलाई धेरै वर्ष भयो जिन्दगीमा। कसम, यो धेरै वर्ष भयो यार, मैले भेटाएकै छैन बाटो। हो, त्यो रुममा बसिरहेको छु, त्यहाँबाट कहाँ हो निक्लिने थाहा छैन। त्यही हो, भित्र अन्तर्मनको बाटो साँच्चीकै भेटाएको छैन मैले। हाँसेको कुरा होइन, म खोज्नै आएको आज कहीँ भेटिन्छ कि।
अब
हँ,
यो भिर पार्नु
अर्को बाटो पनि हरायो झन्, जिन्दगी बाटो खोज्दा।
त्यही त सुनेको, अर्को बाटो हुन्छन्, धेरै बाटो हुन्छन्, अगाडि बढ्नुपर्छ भनेको थियो। अगाडि बढिरहेको छु, हेरौँ। तकलिफ चाहिँ भयो शरीरलाई, तर पनि नयाँ एडभेन्चर मेरो लागि पर्सनली सेवनको लागि चाहिँ अब पहिला पनि गरिसकेँ होला, कुमार दाइले पनि विभिन्न ठाउँमा आफ्ना यो, तर मेरो चाहिँ एकदम नयाँ हो। खुसी छु म चाहिँ एकदम happy and I will know that कि अब मेरो विभिन्न चरणमा यस्ता पहाड उक्लिने श्रृङ्खलाहरू चाहिँ आउनेछन्। राम्रो क्यामेरा भयो भने एपिसोडहरू पनि आउनेछन्। म युट्युबमा छिट्टै आउनेछु हजुरहरूको माझमा। किन आउने रे?
हाम्रो बाटो चाहिँ यही हो।
यहाँ निस्केछ नि बाटो, त्यो उताबाट आउने बाटो, त्यो माथि ढुङ्गामा।
यता कुन देखिदिनु कुमार यो।
हामी बाटो खोज्दा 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 यहाँ आइपुग्यो।
अहिलेसम्म।
गाह्रो छ काफी।
भैको राईकुनले माचो खोजी ल्याइदेऊ काछ।
बत्ती साँची मेरो मनले सम्झिने सधैँ तिमी टाढा टाढा लाने समय उडी आउँथेन घाम पानी सक्ने भए तिमीले रातमा झरे तारा झैँ। मित्र जुनै हो कि लुकेको।
भन्छौ भने हजुर उज्यालो
तिमी हो।
तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरि।
खतरा बजाउँदो रहेछ नि त बुढाले।
एहे।
साला चेस्टमा यस्तो भयो। साथसाथै अहिले यहाँ जब गन्तव्यमा आइपुग्यौँ, त्यसपछि साँच्ची नै भित्रैबाट एउटा हुन्छ नि त प्राउड फिल चाहिँ भइरहेको छ, यति हिँड्न सक्नु। बिहान हामी लगभग 8 बजी चाहिँ निक्लेको थियौँ होला नि चिया खाएर, 2 बजेर 25 मिनटमा यहाँ आइपुग्दासम्म लगभग हिँडेको नै हो, बढी रेस्टभन्दा बढी हिँडेको नै हो, तर सक्यौँ फाइनल्ली। त्यही भएर रमणीय लाग्यो।
जुत्ता खोलेर जाउँ भनेर।
पहिला बलले हान्ने अनि मान्छेले हान्ने। ए त्यता हो, यहाँ पुगिसकेपछि त।
ल हामी 2700 मिटरमा छौँ, उचाइ 2700 मिटर रहेछ। खासै
होला है, नसोच छोडा जस्तो। कस्तो मजा आइसक्यो।
छ र हे दुई दिने माया लगाइदिउ न के छ र उडेर जाउँ कि डाँडामा
गाह्रो भयो?
धेरै गाह्रो यार, यहाँ घुँडादेखि माथिसम्म दुखिसक्यो मलाई, तर गाह्रो भयो भन्दैमा जर्नी गाह्रो छैन। हेर्नुहोस्